आफू आफूले आफ्नो विचारहरू अभिव्यक्त गर्न होइन, पार्टीका विचार, पार्टीले देशका विचार जे हुन् त्यसलाई पार्टीको विचारको रूपमा अगाडि सारेको हुन्छ। हामीले बोल्ने भनेको देशको विचार हो, हामीले बोल्ने भनेको जनताको विचार हो, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विकास हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्दछ, तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने कुरा उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक ढिक्का बनाउने कुरा मध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन, विचार र विचार आधारित क्रियाकलाप, अनुशासन र एकता, यसलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढ्नेछन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरूका गलत प्रवृत्तिहरूबाट नसक्नु, हाम्रा आफ्ना स्थापित मूल्यहरूबाट हामी चलौँ, अरूका अराजकताबाट नसिकौँ। हामीभन्दा एडभान्स विचार बोक्ने कुनै पार्टी पनि छैन नेपालमा। हाम्रो पार्टी नै सबभन्दा एडभान्स विचार बोक्ने, सङ्गठित विचार बोक्ने, प्रगतिशील विचार बोक्ने, परिवर्तनकारी विचार बोक्ने र अनुशासित ढङ्गले चल्ने पार्टी हो। योभन्दा सही विचार बोकेर चल्ने पार्टी अर्को छैन, यसको भन्दा सही गन्तव्य अर्को पार्टीको छैन। त्यसकारण यी कुराहरूलाई बुझेर नै साथीहरू चल्नु आवश्यक छ, अनुशासित ढङ्गले। हामीले अब दुवै सदनका पदाधिकारीहरूको चयन गर्नेछौँ केही दिनभित्र र जिम्मेवारी तोक्नेछौँ। कामका अभिभारहरू सुम्पिनेछ। त्यसलाई पार्टीले गरेका मूल्याङ्कन, पार्टीले ठानेको आवश्यकता अनुसार साथीहरू चल्नुपर्दछ। मलाई यो पद चाहियो, मलाई त्यो पद चाहियो भन्ने हाम्रो शैली होइन। पाएको जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने र त्यस कुराले जति बढी सफलताका साथ पुरा हुन्छ त्यस आधारमा मूल्याङ्कन हुँदै जान्छ। मूल्याङ्कन कामको आधारमा हुन्छ, व्यक्ति हेरेर मूल्याङ्कन होइन, काम हेरेर मूल्याङ्कन, अनुहार हेरेर मूल्याङ्कन होइन। अर्को, काम बाहेक अरू आधार, क्षेत्रीय, जातीय, धार्मिक, लैङ्गिक आदि आधारहरू हेरेर मूल्याङ्कन हुँदैन। मूल्याङ्कन काम हेरेर हुने हो। यो ठाउँको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने हुँदैन, यो जेन्डरको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन, यो भाषा बोल्छु भाषिक हिसाबले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। जम्मा जम्मी निष्ठा, सक्रियता, काम, अनुशासन, यिनै कुराहरूबाट मूल्याङ्कन